नेपाली सुरक्षाकर्मीमाथि जुन ज्यादती प्रकट गरे र नेपालका प्रशासनिक कर्मचारीहरूमाथि समेत उनीहरूले जुन किसिमको दुर्व्यवहार गरेका छन् त्यसको हामी अत्यन्त कडा शब्दमा निन्दा गर्छौँ। यो असह्य कुरा हो र खास गरी हाम्रा नेपालका प्रधानमन्त्री तपाईँहरूको पक्षमा आज आवाज उठाउन आएका छन्।
पोलतिर चाहिँ आउँछु कि एकछिन।
मोदी पशु हो,
म आएँ अरू कोसँग।
मोदीलाई हामी घाँस पठाउँदैनौँ, मोदीले यो खानु पर्यो र म मान्छे होइन भन्ने कुरा भन्नु पर्यो सबैको अगाडि। र यो पुर्याउनको निमित्त यदि सुरक्षाकर्मी साथीहरूले हामीलाई अवरोध गर्नुभयो भने त्यो चाहिँ हामीलाई कदापि सह्य हुँदैन। हामी जान्छौँ दूतावासभित्र, यो हामी मोदीका निमित्त यो उपहार लिएर आउँछौँ। नेपालको इतिहासमा सायद घाँस पठाएको पहिलोपल्ट होला र नेपालको इतिहासमा मोदी जति कृतज्ञ, मोदी जति आतताई, मोदी जस्तो राक्षस हामीले आजसम्म देखेका थिएनौँ। अरे नाकाबन्दीको बेलामा दबाई औषधि लिएर गाडी चलाइयो, चालकहरू चलाइयो, एम्बुलेन्सबाट निकालेर बिरामीलाई हत्या गरियो। यो कसले गर्यो? यो मोदीले गरेको। त्यसकारण मोदी यो घाँस खान योग्य पात्र हो। तपाईँहरूलाई लाग्ला यहाँ तपाईँहरू चाहिँ 15-20 जना भेला भएर मोदीलाई ललकार्दैमा मोदीको के हुन्छ? केही नहोला, मोदीको अपमान हुन्छ। जसको सम्मान गर्नु पर्दैन त्यसलाई हामी सम्मान गर्दैनौँ। तपाईँ हाम्रो रगत खान तयार मोदीलाई हामीले किन सम्मान गर्ने? हामीले किन मोदीको सम्मान गर्ने? हामीले किन मोदीको स्वागत गर्ने? यो मञ्चबाट म हाम्रा प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्छु, उहाँले अहिले भन्नु पर्यो। अहिले के भन्नु पर्यो भने मोदी आउँदा कालापानीबाट भारतीय सेना हट्नुपर्छ भनेर भन्नु पर्यो। मोदी आउँदा लिपुलेख भारत र चीन मिलेर त्यहाँबाट बाटो खोल्ने कुरा गरे, व्यापार गर्ने कुरा गरे, त्यो गलत हो, त्यो सच्याउनुपर्छ भनेर हाम्रो प्रधानमन्त्री केपी ओलीले भन्नु पर्यो। हाम्रो तीन देशको बिन्दु लिम्पियाधुरा हो, लिपुलेख होइन। त्यो कुरा हाम्रो प्रधानमन्त्रीले राख्नु पर्यो। सुस्तामा 40,000 हेक्टर जमिन भारतको कब्जामा छ, त्यो जमिन फिर्ता हुनु पर्यो। हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरबाट घटेर 1,300 स्क्वायर किलोमिटर घटिसक्यो, त्यो जमिन फिर्ता हुनु पर्यो। भारतको जमिन चाहिँ बढ्ने, नेपालको घट्ने, पाकिस्तानको जमिन घट्ने, भारतको बढ्ने, बङ्गलादेशको जमिन घट्ने, भारतको बढ्ने, भुटानको जमिन घट्ने, भारतको बढ्ने। के भारत प्लास्टिकले बनेको हो? तन्कायो तन्किने, घटायो घट्ने। हाम्रो जमिन घट्यो, 1,300 स्क्वायर किलोमिटर जमिन घट्यो। तपाईँहरूले भन्नु होला कहाँ घट्यो? एकै ठाउँमा 400 स्क्वायर किलोमिटर जमिन घट्यो लिपुलेखदेखि कालापानी लिम्पियाधुरा। बङ्गलादेशको घटेको छ, पाकिस्तानको घटेको छ, भुटानको घटेको छ। त्यसकारण भारतको क्षेत्रफल बढ्यो। एउटा पत्रिकामा छापिएको छ, मोदीको भ्रमण अहिले नेपालमा हुँदैछ, हुन लागेको छ, तर उनले भनेको डेटमा हामीले हाम्रो नेपालको सुरक्षा जुन जवानहरू गएका छन् भारतीय गोर्खा सेनामा, ती सेना नहुने भए हामीले धेरै पटक भनिसक्यौँ, भारत 24 घन्टामा 24 टुक्रा हुन्छ भनेर पनि धेरै पटक बोलिसक्यौँ। अब भारतलाई 24 टुक्रा हुनै मन छ भने त्यो त हामीले केही पनि भन्न सक्दैनौँ। हामी राम राम भन्छौँ, उनीहरूको काँध त थाम्न सक्दैनौँ। तर हामी घोषणा गर्छौँ नेपाल अब समृद्ध बन्दैछ। समृद्ध बन्नुको अर्थ नेपालबाट भारतीय गोर्खा सेनामा कोही पनि जाँदैन। अनि त्यति बेला देख्छ भारतले पाकिस्तानसँग लड्न कति गाह्रो रहेछ भनेर। आफ्नो आन्तरिक सुरक्षा गर्न नसक्ने, सबै मगन्ते नेपाल पठाउने, सडकमा देख्नुहुन्छ नि हाम्रा मगन्ते होइन नि ती, सब भारतका मगन्ते हुन्। भारतमा 2 करोड त मगन्ते मात्रै छन्, तर हाम्रा मान्छे भारतमा गएर माग्दैनन्। जवानहरू कुल्ली बन्छन्, परिश्रम बेचेर खान्छन्, तर मागेर खाँदैनन्। त्यो मगन्ते मुलुकले हामीमाथि जुन किसिमको दुर्व्यवहार गरिरहेको छ, यो दुर्व्यवहार असह्य छ। र आज हामी यहाँ आयौँ, हामी सुरक्षाकर्मी साथीहरूको माथि जुन ज्यादती भयो र नेपालीहरूको सुरक्षा जुन ढङ्गमा गर्नुपर्छ त्यो हुन सकेन। यसका निमित्त हामी हाम्रो सरकारको प्रति पनि हामी खेद प्रकट गर्छौँ र सिमानामा काँडे तार लाउनुपर्छ भन्ने कुरा झन् झन् सान्दर्भिक बन्दै गइरहेको छ र हामीले सुगौल सन्धिमा गुरुको जमिन फिर्ता मागेका छौँ। त्यो जमिन त भारतले नाकको चालले फिर्ता गर्नुपर्छ, किनभने आज नगर्ला भोलि नगर्ला तर पर्सि अवश्य गर्नुपर्छ, किनभने त्यो हाम्रो।
कागज मात्र भएन, स्वास्थ्यलाई फाइदा के गर्ने हामीलाई दिनुहोस्, हामीलाई
हेर्नुहोस्, हामी थोरै जान्छौँ, 3जना दिनुहोस्, 5जना दिनुहोस्, 7जना दिनुहोस्, 9जना दिनुहोस्, होइन यो त हामी दिएरै छाड्छौँ। यस्तो हुँदैन। निषेधित त तपाईँहरूसँग सल्लाह गरेर पहिले पनि त हामी गएका छौँ। मलाई सोध्नुहोस् त, हामी गएका छौँ छैनौँ?
यो होइन, यो मिठो चिज यत्रो विरोध गर्ने, यस्तो औषधि
होइन, तपाईँ चाहिँ मिठो कुरा गरेर हामीलाई चाहिँ
यो स्वास्थ्य चिज हो, स्वास्थ्य पदार्थ
होइन,
अर्को चिज ल्याउनु भएन। यो विरोध गर्ने, भित्र मिठो मिठो
सबै कुरा औषधि हो, सबै वनस्पति औषधि हो। होइन, तपाईँ त्यो नगर्नुहोस् साथीहरू, तपाईँ 4-5 जना आउनुहोस्, तपाईँ बाटो छोडिदिनुहोस्। होइन, तपाईँहरू ल।